नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, आज हामी देशभन्दा बाहिरको खबर लिएर उपस्थित भएका छौँ। खबर नेपालको छिमेकी सार्क सदस्य मुलुक श्रीलङ्काको हो। 65,610 वर्ग किमीमा फैलिएको सुन्दर देश श्रीलङ्का यति बेला राजनैतिक सङ्कटमा छ। श्रीलङ्काको राजनैतिक सङ्कटको रूप हेर्दा त देशभित्रकै राजनैतिक पार्टी बीचको विवाद जस्तो देखिन्छ, तर सारमा हेर्ने हो भने यो श्रीलङ्का त मैदान मात्र हो। आम्ने सामने भिडिरहेका छन् भारत र चीन। आखिर श्रीलङ्कामा किन सांसद आफू आफू नै कुटाकुट गर्नुपर्ने स्थितिको सिर्जना भयो त? सुरुमा श्रीलङ्कामा अहिले के भइरहेको छ त्यो बुझ्न यो रिपोर्ट हेरौँ।
कतिपय निर्णयमा सामान्य मतभेद भएपछि सुरु भएको श्रीलङ्काको राजनीतिक सङ्कट अहिले झन्झन जटिल बन्दै गएको छ। राज्यका प्रमुख शक्ति केन्द्रमध्ये संसद र अदालत एकातिर छन् भने अर्कोतिर प्रमुख शक्ति केन्द्र राष्ट्रपति हो। त्यसैले पनि सङ्कट थप जटिल बन्दै गएको छ। शक्ति सन्तुलन नमिल्दासम्म यो सङ्कट सजिलै समाधान हुने देखिएको छैन। प्रधानमन्त्री रनिल विक्रमासिंघेले आफूलाई नटेरेको र आफ्नो चाहना विपरीत निर्णय गर्न लागेको भन्दै राष्ट्रपति मैत्रीपाल सिरिसेनाले प्रधानमन्त्री विक्रमासिंघेलाई अपदस्थ गरी आफ्नै प्रतिस्पर्धी महिन्दा राजापाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि राजनीतिक सङ्कट चुलिन पुग्यो। कारण राष्ट्रपति सिरिसेनाले एउटालाई अपदस्थ गरेर अर्कालाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि देशमा दुईजनाले आफू नै आधिकारिक प्रधानमन्त्री भएको दावी गर्दै आएका छन्। अघिल्ला प्रधानमन्त्री विक्रमासिंघेलाई संसदले आधिकारिकता दिएको छ भने राष्ट्रपति सिरिसेनाले आफैले नियुक्त गरेका राजापाक्सेलाई नै आधिकारिक प्रधानमन्त्री भनेका छन्। राष्ट्रपतिले आधिकारिक भनेका राजापाक्सेलाई संसदले भने अविश्वासको प्रस्ताव मार्फत अस्वीकृत गरिदिएको छ। राष्ट्रपतिले राजापाक्सेलाई प्रधानमन्त्री नियुक्त गरेपछि सभामुख कारू जयसूर्याले पुरानै प्रधानमन्त्रीलाई मान्यता दिएका थिए। उनको मतलाई संसद समेतले पुष्टि गरेको छ। संसद बैठक तत्काल बोलाएर संसदमा जसले बहुमत पुर्याउँछ त्यसैलाई प्रधानमन्त्री मान्नुपर्ने उनको भनाइपछि राष्ट्रपति सिरिसेनाले संसद नै भङ्ग गरेका थिए। तर चर्को दबाव र अदालतको निर्देशनपछि संसद यथावत रह्यो र बैठक पनि बोलाइयो। तर बैठकको मिति नजिकिँदै गर्दा संसद विघटन गरी आउँदो जनवरी 5 तारिकका दिन निर्वाचनको घोषणा गरियो। श्रीलङ्काको संविधानमा संसद दुई अवस्थामा मात्रै विघटन गर्न सकिने प्रावधान छ। पहिलो, संसदले 5 वर्ष कार्यकालमध्ये 4 वर्ष 6 महिना व्यतीत भइसकेको अवस्थामा नयाँ निर्वाचन गराउन सक्छ। दोस्रो, प्रतिनिधि सभाका 2/3 सदस्यले पारित गरेर आफैलाई विघटन गर्न चाहेमा मात्रै हुन्छ। यतिखेर यी दुवै अवस्था रहेको होइन। त्यसैले संसद विघटन गर्ने घोषणालाई अदालतले उल्ट्याएर संसद पुनर्स्थापित गरिदियो। त्यही पुनर्स्थापित संसदले राष्ट्रपतिद्वारा प्रधानमन्त्रीमा नियुक्त राजापाक्सेलाई विश्वासको मत नरहेको घोषणा गर्यो। संसदको अविश्वासको मत व्यक्त गरे पनि राजापाक्से र प्रधानमन्त्रीबाट अपदस्थ विक्रमासिंघे दुवैले आफूलाई नै प्रधानमन्त्री भएको दावी गर्दै आएका छन्। श्रीलङ्काली संविधानको धारा 46 को 2 र धारा 48मा उल्लेख गरिएको प्रावधान बमोजिम मृत्यु भएमा, राजीनामा दिएमा, संसद सदस्य नरहेमा वा संसदमा बहुमत सदस्यले अविश्वास गरेमा वा सरकारको नीति, कार्यक्रम र बजेट संसदमा पारित नभएमा बाहेक प्रधानमन्त्रीलाई हटाउन पाइँदैन। सोही संवैधानिक प्रावधानका कारण देशमा दुई प्रधानमन्त्री भएका हुन्। यसरी अहिले श्रीलङ्कामा दुई पक्षका बीचमा राजनीतिक सङ्घर्ष देखिएको छ। एउटा पक्ष राष्ट्रपति सिरिसेना र उनीद्वारा नै प्रधानमन्त्रीमा नियुक्त राजापाक्सेको पक्षमा छ। अर्को पक्षमा अपदस्थ प्रधानमन्त्री विक्रमासिंघे, संसद र अदालत रहेका छन्। अन्तर्राष्ट्रिय राजनीतिक पद्धति र संवैधानिक तथा प्रजातान्त्रिक प्रक्रिया अनुसार हेर्दा विक्रमासिंघेको पक्ष नै बलियो देखिएको छ। तर देशको शक्ति राष्ट्रपतिमा पनि रहेकाले कानुन हातमा लिएर राष्ट्रपति बढी हाबी हुने देखिन्छ। श्रीलङ्कामा देखिएको दुई पक्षमध्ये एक पक्षलाई भारत र अर्को पक्षलाई चीनले समर्थन गरेको बताइएको छ। राष्ट्रपति सिरिसेनाले राजापक्षलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि चीनले तत्काल बधाई दिएको थियो, तर अन्य मुलुक भने मौन रहेका थिए। संयुक्त राष्ट्रसङ्घ लगायतका केही अन्तर्राष्ट्रिय निकाय र केही देशले कुनै पक्ष नलिई शान्तिपूर्वक लोकतान्त्रिक प्रक्रियाबाट राजनीतिक सङ्कटको समाधान निकाल्न आह्वान गरेका छन्। लामो द्वन्द्वको समाधान गर्दै लोकतान्त्रिक राजनीतिक व्यवस्थाको बाटोमा आएको मुलुक एकाएक नयाँ राजनीतिक सङ्कटमा धकेलिएपछि विश्वभरि नै श्रीलङ्काको राजनीतिलाई चासोपूर्वक हेरिएको छ। विशेष गरी दुई छिमेकी मुलुक चीन र भारतको स्वार्थपूर्ण चलखेलका कारण श्रीलङ्कामा नयाँ राजनीतिक सङ्कट सिर्जना भएको धेरैको बुझाइ छ।
जब श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले अक्टोबर 26मा रनिल विक्रमासिंघेलाई प्रधानमन्त्रीबाट पदस्थ गरे अनि राजनैतिक सङ्कट सुरु भयो। सिरिसेना यतिमै रोकिएनन्, उनले महिन्दा राजापाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त पनि गरे। तर सभामुख करु जयसूर्याले देशमा सरकार नै नभएको बताएपछि सांसदहरू उनलाई नै कुट्न तम्सिए र सांसदहरू आफू आफू पनि कुटाकुट नै गरे। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला।
यात्रा हाम्रो नि गाह्रो थियो, तर क्वालिटी भएपछि पिचमा टिक्न गाह्रो भएन। लाखौं नेपाली फ्यानहरूको विश्वास छ म माथि, जसरी मलाई विश्वास छ मङ्गलम पाइप्समा।
पारस खड्काको विश्वास जितेको मङ्गलमको CPVC plus pipes.
Quality छ, त्यसैले विश्वास छ।
मङ्गलम। सुख छैन कतै पनि कहीँ पनि रोकिँदैन त त त त त त शान्ति छ यता उता जहाँ नेपा टप छ, नेपा टप छ र त सब ठिकठाक छ।
नेपा टप सब ठिकठाक।
चेकिङ सुरु गरौँ।
IR test done, Priti Miss. MPA test done, Priti Miss.
Okay.
Nepal अम्बुजाको महालक्ष्मी र दाउन्ने सिमेन्ट, क्वालिटी चेक पल पलमा, नो सम्झौता गुणस्तरमा।
नेपालमा पहिलो पटक नेपालकै लागि Rhino 500D guaranteed ductility.
प्रतिज्ञा मात्र हैन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी OPC cement.
KNP प्रस्तुत गर्दछ खबर भित्रको खबर।
दर्शकवृन्द, आज हामी श्रीलङ्कामा गहिरिदो राजनैतिक सङ्कटमा केन्द्रित छौँ। हो, श्रीलङ्का यति बेला राजनैतिक सङ्कटमा फसिसकेको छ र कारणको रूपमा श्रीलङ्काली राजनीतिमा भारत र चीन पर्दा पछाडिको खेलाडी हुनु हो। यसका लागि श्रीलङ्काली नेताहरू नै गोटीका रूपमा उपयुक्त भइरहेका छैनन् भन्ने गम्भीर आशंका पनि उब्जिएको छ। अपदस्थ प्रधानमन्त्री विक्रमासिंघेको पक्षमा भारत स्पष्ट देखिएको छ। राष्ट्रपति सिरिसेना र राजपक्षेको पक्षमा चीन देखिएको छ। यस्तो प्रकारको राजनीतिक भूमरीबाट नेपालले के सिक्न सक्छ, हेरौँ यो रिपोर्ट। श्रीलङ्कामा यति बेला जे भइरहेको छ त्यसबाट नेपालले पनि पाठ सिक्नुपर्ने देखिन्छ। त्यति मात्रै नभएर श्रीलङ्कामा जसरी पछिल्लो समय राजनैतिक सङ्कट बल्झियो, त्यस्तै खतरा पनि भारत र चीनको बीचमा रहेको नेपालमाथि पनि आउन सक्ने चिन्ता विश्लेषकहरूको छ।
यो स्थितिलाई पनि चीनले लामो समयदेखि चाहिँ यसलाई सामना गरिरहेको छ र त्यो चीनको समस्याका लागि सबभन्दा ठुलो प्लेटफर्म, म त ककपिट भन्ने शब्द प्रयोग गर्छु, त्यो ककपिट हो चाहिँ म त चीनलाई तह लगाउने शक्तिले उपयोग गर्ने नेपाल। भारत र चीनको छ 2.5 अरब जनसङ्ख्याको बिचमा बसेको छ। अब भारतको पनि चाहिँ म त जुन एथ्नो लिङ्ग्विस्टिक डाइभर्सिटी छ त्यसलाई प्रयोग गरेर भारतलाई पनि ब्रेकिङ इन्डिया अन्तर्गत काम गर्नलाई नेपालबाटै काम गर्नुपर्छ, चीनलाई पनि ब्रेकिङ चाइना अन्तर्गत काम गर्न नेपालबाटै काम गर्नुपर्ने पर्छ। त्यसका लागि अमेरिका र त पश्चिमी देशहरूले पहिलेदेखि काम गरिआएका हुन् र उनीहरूले गरेको डिजाइनमा हामी जानेर नजानेर स्वेच्छाले बिकेर र क्रोध र ईर्ष्याले मस्तिष्कको सन्तुलन गुमाएर फसिरहेका छौँ, अहिले पनि फसिरहेकै छौँ हामी। त्यसकारण श्रीलङ्कामा जे भयो त्यस्तै परिघटना नेपालमा पनि हुन्न भन्ने छैन।
श्रीलङ्काको भन्दा हाम्रो अवस्था अझ अप्ठ्यारो छ है। श्रीलङ्काको त तपाईँको समुद्रमा छ वरिपरि, अब उसलाई कुनै मुलुकले तपाईँको चाहिँ छेकबार लगाउने सम्भावना कम छ, छैन। हाम्रो अवस्था त अझ गाह्रो छ, त्यस कारण हामीलाई त अझ कठिन हुनुपर्ने।
यसअघि भारतको प्रभाव बढिरहेको मानिएको श्रीलङ्कामा विश्व राजनीतिमा नयाँ शक्तिको रूपमा उदाइरहेको चीनले समेत चासो बढाएपछि अहिलेको सङ्कट सिर्जना भएको बताइएको छ। पछिल्लो राजनैतिक सङ्कट यिनै दुई शक्तिले आआफ्ना मित्र शक्तिलाई प्रयोग गर्दाको परिणाम भएकाले त्यस्तै खतरा नेपालमा पनि रहेको उनीहरू बताउँछन्।
भू राजनीति अथवा चाहिँ भू रणनीति भनेको सारा कुरा निर्धारण गर्ने भनेकै बजार, सैन्य शक्ति होइन, र त्यहाँ भएका प्राकृतिक साधन र स्रोतले हो। अनि चीन र भारत जस्ता ठुला बजारहरूको बिचमा हामीहरू छौँ, उनीहरूको आफ्नै चाहिँ ठुल्ठुला सैन्य शक्तिको बिचमा छौँ भने हाम्रो कारणले न यो होइन कि ती दुईटा देशको कारणले हाम्रो भू राजनीतिक महत्त्व बढेको। श्रीलङ्काको पनि त्यही त हो नि, चीन, इन्डोनेसिया जस्ता ठुला बजारमा जाने, जापान जस्तो ठुलो व्यापारीहरूको पनि रुट नहुने हो भने त्यो क्षेत्रको त कुनै महत्त्व हुँदैन थियो। सम्पूर्ण संसारको लगभग लगभग एक वर्षमा 1 लाखभन्दा बढी मदर भेसल्स चाहिँ मलक्का स्टेट र त्यो रुटबाट आवाजाही गर्छन्। 1 लाखभन्दा बढी ठुला जहाजहरू आउने जाने ठाउँ कति महत्त्वपूर्ण छ। त्यो त सबै ती जहाजहरू जापान, चीन, इन्डोनेसिया, भारतकै कारणले नै आउने जाने हुन्। जापान र चीनले भारतमा सामान बेच्नु पर्यो भने कहाँ छ? त्यहीँबाट आउँछ। अफ्रिकामा जानु पर्यो भने कहाँबाट जान्छ? त्यहीँबाट जान्छ। अनि त्यताको सामान उता जानु पर्यो भने भारतले चाहिँ मतलब जापानमा सामान पठाउनु पर्यो भने कहाँबाट पठाउँछ? त्यहीँबाट पठाउँछ। अफ्रिकाबाट सामान लानु पर्यो भने कहाँबाट पठाउँछ? त्यहीँबाट पठाउँछ। भनेपछि त्यो सबै चाहिँ त त्यत्रो ठुलो व्यापारिक चाहिँ मतलब ट्रान्जिट पोइन्ट हो त्यो। त्यसकारण उसको महत्त्व छ। किनभने परतिर अन्डमान सागरमा जाने बित्तिकै तलतिरको ग्रान्ड च्यानल र 10 डिग्री च्यानल छ दुईवटा। त्यो ग्रान्ड च्यानल र 10 डिग्री च्यानल भनेको 100-100 किलोमिटरका छन्, त्यहाँ सबै भारतीयहरूको प्रभुत्व छ। त्यहाँभन्दा अगाडि, त्यहाँ पस्नुभन्दा अगाडि श्रीलङ्कालाई आफ्नो पक्षमा पारेर भारतमाथि दबाब दिन पनि सजिलो हुन्छ। त्यो यी सबैले यो खेल मालदिप्सको क्राइसिस पनि यही हो, माडागास्करको क्राइसिस पनि यही हो, सिसेल्सको क्राइसिस पनि यही हो, मरिससको क्राइसिस पनि यही हो, सबै क्राइसिस यही हो। कोमोरसको क्राइसिस पनि यही हो। मोजाम्बिक च्यानलको मासतिर कोमोरस नभएको भए क्राइसिसै हुँदैन थियो। सबै यो चोकिङ पोइन्टमा भएका राष्ट्रहरूको जिबुटीको क्राइसिस अहिले के हो? त्यही हो। इरिट्रियाको क्राइसिस त्यही हो। तपाईँको सबै ठाउँ।
कतिपय निर्णय प्रधानमन्त्री विक्रमासिंघेले एउटा देशको इसारामा गर्ने गरेका थिए, कतिपय निर्णय राष्ट्रपति सिरिसेनाले अर्को देशको इसारामा गर्ने गर्दथे। स्वार्थ नबाजिँदा, भागबण्डा नमिल्दा र दबाब थेक्न सक्दासम्म त सिरिसेना र विक्रमासिंघेले मिलेर नै काम गर्दै आएका थिए। तर स्वार्थ बाजिने र दबाब थेक्न नसक्ने भएपछि दुवैजनाले आफूलाई समर्थन गर्ने देशको इसारामा निर्णय गराउनु पर्ने अडान लिन थाले। दुवैलाई आवश्यक पर्ने सम्पूर्ण सहयोगको आश्वासन दुवै देशले दिएकाले उनीहरू पनि समर्थक देशको इसारामा आत्मबलका साथ अडान कायम राख्न थाले। फलत छिमेकीको गोटी बनेर देश राजनैतिक सङ्कटतर्फ धकेलियो। भारत र अमेरिकाको सहयोग र सहानुभूति प्राप्त गरेका प्रधानमन्त्री विक्रमासिंघेले आफूलाई गठबन्धनका सर्वैसर्वा ठान्ने गरेका थिए। जुन कुरा चीनसँग नजिक रहेका राष्ट्रपति सिरिसेनाले हेरिरहन सक्ने अवस्था थिएन, त्यसलाई भत्काउन सिरिसेनामाथि दबाब थियो। प्रधानमन्त्रीलाई अपदस्थ गर्नु केही दिन अघि मात्रै राष्ट्रपति सिरिसेनाले भारतीय खुफिया एजेन्सी रले आफ्नो हत्या गर्ने षड्यन्त्र गरिरहेको दावी गरेका थिए। तर त्यसलाई प्रधानमन्त्री विक्रमासिंघेले गम्भीरतापूर्वक नलिएको सिरिसेनाको आरोप थियो र सिरिसेनालाई प्रधानमन्त्री अपदस्थ गर्ने आँट चीनले नै दिएको हो भन्ने विश्लेषण भइरहेको छ। आन्ध्र महासागर, अरब सागर, हिन्द महासागर र प्रशान्त महासागर जोडिने मूल केन्द्रमा रहेको श्रीलङ्का सबै विश्व शक्तिका लागि रणनीतिक महत्त्व राख्ने मुलुक हो।
त्यसैले चीनसँगको पछिल्लो श्रीलङ्काली सामिप्यलाई पश्चिमाहरूले मन पराउने कुरै थिएन। 27 वर्षसम्म चलिरहेको गृहयुद्ध समापन गर्न राजपक्षेको सरकारले सन् 2009मा अन्धाधुन्दा मान्छे मारेको आक्षेप पश्चिमा जगतले लगाउँदै आएको छ। त्यसै गरी हम्बनटोटा बन्दरगाह, राजमार्गको निर्माण तथा हवाई यातायातको क्षेत्रमा चीन र श्रीलङ्का बीच सम्पन्न सम्झौता भारत र अमेरिकाका लागि पाच्य भइरहेको थिएन। त्यसैले राजपक्षेलाई पश्चिमाले आफ्नो प्रतिकूल पात्रका रूपमा लिएका छन्।
नेपालले आफ्नो विदेश नीतिको आधारभूत सिद्धान्त परिवर्तन नगरी हुँदैन। हाम्रा दुईटै छिमेकीलाई हामीबाट तिमीलाई खतरा छैन भन्ने कुरो जबसम्म एसुरेन्स गर्दैनौँ तबसम्म उनीहरूले खोजे थापिरहन्छन्, हामीहरूलाई दुःख चाहिँ मतलब दिइरहन्छन्, हस्तक्षेप गरि नै रहन्छन्, क्रियाशील भइ नै रहन्छन्। अहिले हेर्नुहोस् त, हामी भारत भारत भनेर मात्रै टोपी खोलेर दौडिन्छौँ। दुईवटा वाइड बडी जहाज ल्यायो नेपालले, चिनबाट 5 6वटा चाहिँ चारवटा एयरलाइन्सले उडान भरिरहेको छ डेली। हाम्रो जहाजलाई त्यहाँ उडान भर्ने अनुमति दिएन मेनल्यान्ड चाइनामा। हामीहरू त भारत विरुद्ध चाइना कार्ड प्ले गरेका चाइनाका बहुत ठुला चाहिँ म त ऊ होइन, मित्र होइन, खोइ त त्यो भने चाइनाले विश्वास नगरेको न हो, हाम्रो कूटनीतिक असफल भएको न हो। तिब्बतियन एयरलाइन्सको आफ्नै इक्विटी पार्टिसिपेसन भनेको हिमालयन एयरलाइन्सलाई पनि चार्टर फ्लाइट गर्न मात्रै दिएको छ, कमर्सियल फ्लाइट अरू चाहिँ त रेगुलर कमर्सियल प्यासेन्जर फ्लाइट गर्न दिएको छैन। अनि हामीहरू भन्छौँ भारतसित मात्रै पचडा छ भनेर दुईवटा जहाज यत्रो कर्जा लिएर किन्यौँ, अथवा झन्न भारतले चाहिँ रुट उपलब्ध गराइदियो, नभए त हामी त लौटिया डुब्गयो, आरएनएसी डुब्दैन थियो। कहाँबाट पैसा कमाउनु त, एक एक घन्टाको पैसा कमाउनु पऱ्यो नि त्यत्रो जहाजले। होइन, हामीहरू एक थरी चाहिँ मतलब एउटा माइन्ड कन्ट्रोल गरे अनुसार एकातिर मात्रै टोपी खोलेर लागेको छौँ, अर्कातिर कसरी बिग्रिएको छ भनेर पनि हेका राख्नु पर्यो।
जसरी तपाईँको दक्षिण एसियामा पस्नलाई चीनलाई नेपालको बाटो चाहिएको जस्तै तपाईँको चाहिँ हिन्द महासागरमा चीनलाई सजिलो कुनै अब उसलाई स्थायी रूपमा बस्नको लागि कुनै ठाउँ छैन। हिन्द महासागरमा एकातिर प्रशान्त महासागर, एकातिर आन्ध्र महासागर छ। अत्यन्त महत्त्वपूर्ण भौगोलिक अवस्थितिको महासागर हो यो। है, संसारको अधिकांश व्यापार यही महासागरको बाटो हुन्छ। त्यस कारण यो ठाउँमा चीनको लागि चाहिँ तपाईँको चाहिँ अब श्रीलङ्का उपयुक्त ठाउँ देखियो। बिच हिन्द महासागरको बिचमा रहेको अफ्रिकाको लागि पनि, एसियाको लागि पनि, एसिया के अरे तपाईँको युरोपको लागि पनि मध्यभागमा परेको लागि त्यहाँ उसले चाहिँ आफ्नो उपस्थिति होइन, आफ्नो उपस्थितिलाई चाहिँ उपयुक्त ठाउँ देख्यो। त्यसैको युद्ध हो यो। चीन उपस्थित हुन त्यहाँ चाहने। अहिले तपाईँको भर्खरै मालदिप्समा पनि चीन र भारतमा ठुलो सानो मुलुक छ नि होइन, चीन र भारतमा त्यतै ठुलो चाहिँ टक्कर त्यहाँ देखिरहेको छ। त्यहाँ पनि हिजो चीनको पक्षको राष्ट्रपति अब भारतको पक्षको राष्ट्रपति आयो भने भारतले खुसी व्यक्त गरिरहेको छ। चीनमा हिजो चाहिँ के अरे श्रीलङ्कामा हिजो राजापाक्से चाहिँ चीन समर्थक भए भने भारत र अमेरिकाले आफ्नो समर्थनको चाहियो। त्यो त्यही अवस्था हामीले त हामी कहाँ जुन एउटा दलको आउँछ भारतले आफ्नो मान्छ, अर्को दलको आउँछ चीनले आफ्नो मान्छ। त्यही कारणले हामीले चाहिँ मैले अघि नै भने नि, हामीले राजनीतिक नारामा बढी रहर नगर्नुपर्ने, केही संयम निर्वाह गर्नुपर्ने भनेको।
भारतसहित पश्चिमालाई देखाइदिन चीनसँग मिलेर गरेको हम्बनटोटा बन्दरगाह लगायत केही परियोजना श्रीलङ्काका लागि घातक भए। बन्दरगाह निर्माणमा लिएको चिनिया ऋणले सावा ब्याज तिर्न नसक्दा पुनः सम्झौता गर्नु पर्यो र नयाँ सम्झौतापछि चिनिया कम्पनीलाई 99 वर्षको लागि भाडामा दिनु पर्यो। यो राष्ट्रिय लज्जाको विषय जस्तो बन्न पुग्यो। हुन पनि त्यस बन्दरगाहको चल अचल सम्पत्ति र सारा सञ्चालन अब चिनिया कम्पनीको नियन्त्रणमा सञ्चालन हुने गरेको छ। त्यही भएर सन् 2015मा सिरिसेना विक्रमासिंघे गठबन्धनले चीनप्रतिको आर्थिक लगानी र परनिर्भरता घटाउँदै लैजाने घोषणा गरेका थिए। तर ऋणको जालोमा फसेपछि उम्कन कसैलाई पनि सहज नहुने रहेछ। श्रीलङ्का 2 वर्ष पनि आफ्नो अडानमा टिक्न सकेन र अहिलेको नयाँ समीकरण बन्न पुग्यो। हो, विक्रमासिंघेलाई अपदस्थ गरेर राजपक्षेलाई प्रधानमन्त्री बनाएपछि चीनले स्वागत गरेको थियो। उता भारत र पश्चिमा शक्तिहरूले भने स्वागत गरेनन्। श्रीलङ्काको छिमेकी मालदिप्समा पनि यस्तै गरी भारत र चीन बीचको खिचातानी चलिरहेको छ।
श्रीलङ्कामा चाहिँ राष्ट्रपति सिरिसेना चीन र प्रधानमन्त्री विक्रमासिंघे भारत पक्षीय मानिएका थिए। चीन परस्त सिरिसेनाले भारत परस्त विक्रमासिंघेलाई अपदस्थ गरेर राजापाक्सेलाई प्रधानमन्त्री बनाएपछि राजनैतिक सङ्कट झन पछि झन गहिरिँदै गएको छ। प्रसङ्ग बाँकी नै छ, यसको समाधान के हुन सक्छ त्यो विश्रामपछि देखाउँछौँ, हामीसँगै रहनुहोला।
पढाइ सकिने बित्तिकै काम खोज्नतिर लागे। निकै खोजे। एउटा कहावत छ नि, नजिकको देउता हेला भनेर। काम त घरमै रहेछ। यो काममा बिदा भनेर बिदा नि हुँदैन र तलबको लागि महिना पनि कुर्नु पर्दैन। म त यो कामदेखि एकदमै खुसी छु।
कृषिमा महिलाको योगदानको कदर गरौँ। चुलो चौकोदेखि खेतबारीसम्मको काम मिलिजुली बाँडौँ।
केएनपी प्रस्तुत गर्दछ खबर भित्रको खबर।
दर्शकवृन्द, आज हामी श्रीलङ्कामा चुलिएको राजनैतिक सङ्कट र त्यसबाट नेपालले सिक्नुपर्ने पाठको विषयमा केन्द्रित छौँ। जब देशका नेताहरू आफ्नो स्वविवेकले नभएर विदेशीको इसारामा चल्न थाल्छन् तब के हुन्छ, त्यसको उदाहरण श्रीलङ्का बनेको छ। नेपालमा पनि यति बेला दुई तिहाईको सरकार भए पनि हाम्रो संविधानले नै सुनिश्चित गरेका केही प्रावधान विदेशीको इसारामा ल्याइएको आशंका लाग्दै आएको छ। त्यसकारण नेपालले पनि श्रीलङ्कामा जस्तै दृश्य दोहोरिँदैन भन्ने ग्यारेन्टी छैन। त्यसकारण हामी के कुरामा सचेत बन्नु पर्छ, अब यो हेरौँ।
श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनाले संसद भङ्ग गरेसँगै श्रीलङ्काको राजनीतिले नयाँ मोड लिएको छ। अघिल्लो वर्ष निर्वाचन हुने तयारी भइरहेको भए पनि सुप्रिम कोर्टले यो कदमलाई चुनौती दिन सक्ने सम्भावना पनि देखिएको छ, जसले श्रीलङ्कामा राजनीतिक सङ्कट गहिरिने त होइन भन्ने आशंका छ। अर्कोतर्फ प्रधानमन्त्रीबाट बर्खास्त गरिएका रनिल विक्रमासिंघेले युनाइटेड नेसनल पार्टीले राष्ट्रपतिसँग संसद नै भङ्ग गर्ने शक्ति नभएको बताउँदै आएको छ। लामो गृहयुद्ध समाधानसँगै श्रीलङ्काले द्रुत गतिमा विकासको गतिविधिलाई अगाडि बढाएको थियो, जसले गर्दा श्रीलङ्का दक्षिण एसियाली देशहरूका लागि समेत उदाहरणीय बनेर उदाइरहेको थियो। तर पुनः राजनीतिक सङ्कटले श्रीलङ्काको राजनीतिक स्थिरतामा प्रश्न खडा भएको छ। प्रजातन्त्रमा जनताको मत निर्णायक हुन्छ। जनताले आफ्नो देशको भविष्यको निर्णय गर्न पाउनुपर्छ। जनतालाई निर्णय गर्ने अवसर दिनु भनेको निर्वाचनको निर्णय स्वीकार्नु वा निर्वाचन मार्फत जनताको निर्णय लिनु हो। श्रीलङ्काको राजनीतिक सङ्कटलाई त्यही जनमतले समाधान गर्नुपर्छ। उसो त सन् 2015मा राष्ट्रपति रहेका राजापक्षलाई सिरिसेना र विक्रमासिंघेको गठबन्धनले हराएको थियो। तर सिरिसेना र विक्रमासिंघेको गठबन्धन बीचको सम्बन्ध सुमधुर रहन सकेन। फलस्वरूप राजापाक्से सिरिसेनाको नजिक हुँदै प्रधानमन्त्री भएका छन्। तर बर्खास्त गरिएका प्रधानमन्त्री विक्रमासिंघेले पनि प्रधानमन्त्री निवास छाड्न अस्वीकार गरिरहेकाले यो विवादले श्रीलङ्काको राजनीतिमा उतार चढाव आउने देखिन्छ। दुवै पक्षले सरकार चलाएको दाबी गरिरहेका छन्। यो कुनै पनि देशका लागि दुर्भाग्य हो। दक्षिण एसियाली देशहरूमा यस्ता समस्या बेला बेला देखिन्छन्। गठबन्धन लामो समयसम्म टिक्न सक्दैनन्।
तत्काल समाधान देखिन्न। त्यहाँको राजनीतिक दलहरूले चाहिँ ठ्याक्क तपाईँको चाहिँ एउटा मानदण्ड, हाम्रो राष्ट्रिय हित के हो, हाम्रो राष्ट्रिय सरोकार के हो भन्ने बारेमा एउटा तपाईँको चाहिँ एउटा साझा सहमति निर्माण गरेर त्यो सवालमा ठुल्ठुला मुलुकहरूसँगको सम्बन्धको लागि, सम्बन्धको हकमा एउटा निश्चित तपाईँको चाहिँ संसदबाट हुन्छ अथवा तपाईँको चाहिँ अन्य घोषणाबाट हुन्छ, संविधानमा व्यवस्था गरेर हुन्छ। जुन हामी असंलग्नता भन्छौँ नि, त्यो असंलग्नताको नीतिलाई व्यवहारमा कार्यान्वयन गर्ने, चीन, भारत, अमेरिका, रुस जस्ता मुलुकको बिचमा चाहिँ आफ्नो मुलुक तटस्थ राख्न सक्ने चाहिँ नयाँ ढङ्गले सोचेर त्यस अनुसारको तपाईँको त्यो संवैधानिक व्यवस्था गरे भनेदेखि होला, नत्र अलिक गाह्रो देखियो चाहिँ।
अब धेरै क्रिटिकल सिचुएसन आइसकेको छ कि एक पक्षले हार्नुपर्छ। अब सम्झौतामा समाधान हुन त सैनिक हस्तक्षेप नभई समाधान हुँदैन कि जस्तो पनि देखिसकेको छ। सैनिक हस्तक्षेप हो भने दुवै पक्षले हार्नुपर्छ कि एक पक्षतिर लागेर अर्कालाई हराउन सक्छ सेनाले, नभए धेरै अप्ठ्यारो देखिसक्यो, किनभने सोभेरियन पार्लियामेन्टको डिसिजन राष्ट्रपतिले मानेनन्, धेरै अप्ठ्यारो सिचुएसन लम्बिन सक्छ। अब यो चाहिँ सबै के छ भने माल्दिप्समा पनि यही समस्या निर्माण भएको थियो, माल्दिप्सको समाधान भयो। यो सबै इन्डियाको सांस्कृतिक राष्ट्रियतालाई मूल मुद्दा बनाउने शक्ति अथवा बीजेपी को उदय, मोदीको उदयलाई चुनौती दिनलाई वरिपरिबाट रचिएका हुन्। मोदीको कारणले पनि त्यहाँ दुःख पाएको। नेपालमा पनि त्यही हो। हामी चाहिँ मोदी विरोधी लबीमा राखिरहेका छौँ। मोदी विरोधी भएपछि चीन र भारत दुइटैले दुःख दिने अहिले, अनि मोदीको समर्थन गऱ्यौँ भने गोराहरूले दुःख दिने स्थिति हुन्छ। हामीहरू त्यो स्थितिमा छौँ, सबै जनताले बुझ्ने भाषामा। त्यसमा हामीहरूले के निर्णय गर्ने भन्ने राज्यले गर्ने हो। मोदीलाई दुःख दिने हो भने चीनले पनि हामीलाई दुःख दिन्छ, सुख दिँदैन। यो चाहिँ बुझेर लेखेर राखे हुन्छ अरुण सुवेदीले भनेको भनेर।
श्रीलङ्काको यो नयाँ राजनीतिक तरङ्गबाट नेपालले पाठ सिक्नुपर्ने देखिन्छ। यो घटनासँगै चीन सिरिसेना र राजापाक्सेको पक्षमा देखिएको छ भने भारत, युरोपियन युनियन र अमेरिकाले संविधानलाई सम्मान गर्न भनेका छन्। यो घटनालाई श्रीलङ्का स्वयंले पार लगाउँदै राजनीतिक सङ्कट समाधान गर्नुपर्ने देखिन्छ। राष्ट्रपतिको पछिल्लो कदमले मध्यावधि निर्वाचनको बाटो त खुलेको छ, जसबाट केही समयमै जनतालाई निर्णयको अधिकार प्राप्त हुने सङ्केत देखिएको छ। तर यो सङ्कटको अवस्थामा आफ्नो प्रभाव बढाउने प्रतिस्पर्धा भन्दा पनि राजनीतिक सङ्कटबाट श्रीलङ्कालाई स्थिरतातर्फ जान सही सहयोग आवश्यक पर्छ, जसले सबैको हित हुनेछ। श्रीलङ्काका जनतालाई ध्यानमा राखेर नेताहरूले कदम चाल्नुपर्छ। कुनै छिमेकी वा मित्र राष्ट्रको प्रभावमा परेर भन्दा पनि श्रीलङ्काका जनतालाई ध्यानमा राखेर नेताहरूले आवश्यक पहल गर्नुपर्छ। यो नै लोकतन्त्रको सुन्दर पक्ष हो। श्रीलङ्काले आन्तरिक मामिलालाई सहज रूपमा स्वयं समाधान गर्दै यो सङ्कटको समाधान गर्ने उपाय खोज्न सकोस्।
हो, समस्या जुन देशको हो त्यही देशले भित्रबाटै समाधान निकाल्न सक्यो भने त्योभन्दा बढी राम्रो केही हुन सक्दैन। तर त्यसको सम्भावना ज्यादै न्यून छ त्यहाँको हकमा, कारण परिस्थिति नै बाहिरी चलखेलका कारण उत्पन्न भयो र अझै पनि दुई छिमेकी मुलुकले त्यसलाई जुङ्गाको लडाईँ बनाउनेछन्। हुन त श्रीलङ्काले भोगिरहेको परिस्थिति र नेपालको परिवेश फरक होला, तर कतिपय आधारमा नेपाल पनि त्यस्तै राजनैतिक परिवेशबाट गुज्रिरहेको छ, जसतर्फ नेपाल र यहाँका राजनैतिक दलहरूले सधैँ सचेत रहन सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।